मैले एक वर्ष अगाडि भनेको थिएँ, म एक रुपैयाँबाट पाइलट बन्ने सपना देखेको छु। सबैले हाँसे, कसैले विश्वास गरेन, तर आज म ककपिटभित्र छु। सपना पुरा गर्न पैसा नै चाहिन्छ भनेर भन्नेहरूलाई आज म एउटा नयाँ उदाहरण बनेर देखाउन आएको छु। उहाँ हुनुहुन्छ दिपेन्द्र तामाङ घिसिङ। दोलखा जस्तो दुर्गम ठाउँमा उहाँको जन्म भयो। जब उनी किशोर अवस्थामा आइपुगे, साइकल किन्नको लागि पनि उनले धेरै सङ्घर्ष गरे। आफ्ना साथीहरूको साइकल हेरेर लाज मान्ने दिन पनि आए, तर मनमा भने सधैँ एउटा सपना थियो, म एक दिन पाइलट बन्नेछु र एउटा दुर्गम गाउँको गरिब केटा पनि पाइलट बन्न सक्छ भन्ने उनले उदाहरण दिन चाहन्थे। म एउटा सपनामा पनि पाइलट बन्न चाहन्थे, औँसी र पूर्णिमामा पनि पाइलट नै बन्न चाहन्थे।